छलफलमा कानुन मन्त्री, कानुन सचिवलाई चाहिँ नि आमन्त्रण गरेर यो प्रत्यायोजित विधान अथवा सहायक कानुन अथवा पार्लियामेन्टले बनाउने बाहेक, संसदले बनाउने बाहेक नेपाल सरकारले वा संवैधानिक निकायले अथवा स्ट्याचुटरी बडी कानुन बमोजिम गठन भएका निकायले बनाउने कानुनहरूको बारेमा एकरूपता ल्याउनु पर्यो। त्यो कानुनहरूको मापदण्ड बन्नु पर्यो। कानुन बनाउँदाखेरि शर्तहरू के के रहने हुनु पर्यो भन्ने विषयमा छलफल गरेर एउटा छुट्टै ऐन ल्याउने, प्रत्यायोजित व्यवस्थापनलाई परिमार्जन गर्नको निम्ति, नियमन गर्नको निम्ति एउटा छुट्टै ऐनको मस्यौदा गरेर नेपाल सरकारलाई चाहिँ नि संसदमा पेश गर्नको निम्ति आज यो समितिले निर्देशन, योभन्दा अगाडिको बैठकले पनि दिएको थियो, कानुन मन्त्रालयले निर्देशन दिएको थियो। आज उहाँहरूको काम कारबाही कहाँ पुग्यो, कति काम गर्नुभयो भन्ने कुराको बारेमा छलफल भयो। मान्य मन्त्रीज्यूले यो ऐन चाँडै भन्दा चाँडै, छिटो भन्दा छिटो यो ऐन चाहिँ नि संसदमा पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै गरी सचिवले पनि यो कामलाई प्रक्रिया अगाडि बढिसकेको, सैद्धान्तिक सहमतिको निम्ति क्याबिनेट गइसकेको, क्याबिनेटबाट छिट्टै यो चाहिँ नि सैद्धान्तिक सहमति भएर फर्किन्छ र त्यसपछि हामीले तदारुकताका साथ चाहिँ नि कार्यसूची बनाएर यही अधिवेशनमा नै सदनमा पेश गर्न सक्ने गरी तयारी गर्ने वचनबद्धता व्यक्त गर्नुभयो।